नमस्कार, नेपाल आजको नियमित स्तम्भ कुरा खस्रा मिठामा आज पनि हाम्रो स्टुडियोमा हुनुहुन्छ अरुण कुमार सुवेदी। अरुण कुमार सुवेदी सर पछिल्लो समय राजनीतिक, आर्थिक, अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका विषयमा सक्रिय रूपमा आफ्नो प्रभावशाली विचार राख्दै आउनुभएका एकजना विश्लेषक हुनुहुन्छ। आजको बसाइमा हामी नेपालको राजनीतिक र आर्थिक विषयमा बढी केन्द्रित रहेर बहस गर्नेछौँ। स्वागत छ अरुण सर।
धन्यवाद।
यो पछिल्लो समय एकदमै धेरै हिट भइराखेको एउटा विषय के छ भनेदेखि विकास र समृद्धि भन्ने जुन राजनीतिक नेताहरूले, राजनीतिक दलका नेताहरूले उठाउँदै आएको यो विषय छ, यसलाई तपाईँले कसरी बुझ्नुभएको छ? खास के हो यो भन्न खोजेको कुरा चाहिँ?
होइन, यो चाहिँ लामो समय हामी बढी राजनीतिक मुद्दामा मात्रै बढी केन्द्रित रह्यो मुलुक र यो चाहिँ 47-48 सालदेखि नै विकास र समृद्धिलाई मुख्य एजेन्डा बनाउनु पर्थ्यो, त्यो थाती राखियो। कुनै पनि राजनीतिक परिवर्तनलाई आर्थिक परिवर्तनले सम्बोधन गर्न सकिएन भने मुलुक चाहिँ अराजकताको दिशामा र अर्को अस्थिरताको दिशामा प्रवेश गर्छ। त्यो सूत्र 47-48 सालका खास गरिकन नेपाली काङ्ग्रेसका प्लानरहरूले बुझेनन्। नबुझेको कारणले राष्ट्र चाहिँ अर्को राजनीतिक द्वन्द्व र अस्थिरतामा प्रवेश गर्यो। यो कुरो अहिले आएर सबै राजनीतिक दलका नेताहरूलाई आंशिक रूपमा अथवा पूर्ण रूपमा बुझे क्यार सबैले समृद्धि र चाहिँ विकासको कुराहरू चाहिँ अलिकति बढी स्वप्नशील भएर राख्न थालेका छन्। यद्यपि राजनीतिक विकासक्रममा धेरै असहमति मेरा पनि होलान्, तर यो कुराको चाहिँ म समर्थन गर्छु।
जस्तो खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वाम गठबन्धनलाई जोडेर उहाँले चाहिँ विकास र समृद्धि हामी ल्याउनेछौँ भन्ने खालको कुराहरू गर्नुभयो। नयाँ शक्तिका नेता डाक्टर बाबुराम भट्टराईले पनि त्यही कुरा गर्नुभयो। तपाईँले पनि पहिलेदेखि नै समृद्धि विकासबारे बहस गर्दै आउनुभएको छ। यो के हो? यो सबैले भनेको समृद्धि विकास एउटै हो या फरक फरक बुझाइ हो?
होइन, के भने समृद्धि र विकास भनेको त एउटै नै हुन्छ। के भन्नुहुन्छ भने सडक बनाउने एउटै होला भौतिक विकासमा, एयरपोर्ट बनाउने एउटै हो सबैले, होइन? त्यसकारण यस्ता धेरै कुराहरू एउटै हुन्छन्। तर आर्थिक सामाजिक रूपान्तरणका लागि चाहिँ महत्त्वपूर्ण केही चाहिँ नीतिगत कुराहरू हुन्छन्, जसमा जुन चाहिँ हरेक पार्टीले अलग अलग किसिमले उठाएका, कसैले नउठाएका होलान्। तिनीहरूको कसीमा चाहिँ मैले यसपालि सबै पार्टीहरूका घोषणापत्रको एकचोटि चिरफार पनि गरिसकेको छु। त्यसकारण यसपालि समृद्धिको बहस चाहिँ केही इस्युलाई छाड्ने हो भने अलिक अलग किसिमले र विकासको बहस अलिक अलग किसिमले आउँछ। म त अब विकास ठुला भन्नु यस्ता साना कुराको मात्रै होइन, एकदमै मेगा डेभलपमेन्ट भन्छ नि संसारमा, म त्यसलाई चाहिँ पहिचानात्मक विकास भन्ने गर्छु। जस्तो चीन भन्ने बित्तिकै तीन गल्छी जुन ड्याम छ, बाँध छ, त्यो चीनको पहिचानात्मक विकास हो। थ्री गर्जेस भन्छौँ नि, पहिचानात्मक विकास हो। जस्तो चाहिँ पाराग्वेमा 14,000को इटाइपु बाँध जुन छ पाराना रिभरको, त्यो पहिचानात्मक विकास हो। त्यस्तै अब जुन इङ्ग्लिस च्यानलको चाहिँ रेलवे सुरुङ छ, त्यो पहिचानात्मक विकास हो। यस्ता पहिचानात्मक विकास हुन्छन्। यस्ता पहिचानात्मक विकासका सपना पनि नेपालका केही राजनेताहरूले देख्न सुरु गरेका छन्। पहिले पहिले मैले अब 2008मा चाहिँ चीनसित कसरी तिब्बतबाट रेल जोड्न सकिन्छ भन्दाखेरि मलाई चाहिँ लगभग लगभग एक थरी मान्छेले चाहिँ मतलब क्रेजी, पागल जस्तो मान्छे भनेर भने। त्यो मेरै अगाडि भएका टिप्पणी हुन्। तर आम रूपमा आज नेताहरूले यो कुरा गर्न थाल्नु भएको छ। कोशी उच्च बाँधको कुरा गर्दाखेरि त तपाईँहरूकै चाहिँ त यो च्यानलबाट अपलोड भएको छ भिडियो, त्यसका कमेन्टहरू हेरे भइहाल्छ। तर त्यसको एक महिना पनि बित्न नपाउँदै आएको चाहिँ त माओवादी केन्द्र र नेकपा एमालेको संयुक्त घोषणापत्रमा उच्च बाँध मार्फत समुद्रसम्म जलयातायातको चाहिँ सम्भावनाको, जलयातायातको विकास गर्ने भनेर भनियो। यस्तो ठुलो सपना त्यो भने कोशी उच्च बाँध बाहेकबाट सम्भावना छैन। यस्ता ठुला सपनाहरू देख्न चाहिँ नेताहरूले थालेका छन्। अब कतिपय स्वैर कल्पना जस्तो र एकदमै नेपालको अहिलेको आधारको परिप्रेक्ष्यमा हेर्दाखेरि अविश्वसनीय जस्तो लाग्ने कुरा चाहिँ भर्खरै वामदेव गौतमले लेख्नुभएको किताबमा पनि मैले पढ्न पाएँ, होइन। र नेताहरू यसरी कल्पनाशील र स्वप्नशील हुनु भनेको चाहिँ यो त सकारात्मक पक्ष हो, यसलाई मैले सकारात्मक रूपमै लिएको छु।
तर यहाँनिर
उहाँहरूको राजनीतिक स्वभावप्रति मेरा धेरै असहमति हुन सक्छ, तर यसलाई यो एङ्गलबाट चाहिँ म यसको समर्थक हुँ।
तपाईँहरू जस्ता विज्ञहरूले अथवा विश्लेषकहरूले एउटा ढङ्गले व्याख्या गरिराख्नु भएको हुन्छ, भनिराख्नु भएको हुन्छ, तर पोलिटिकल पार्टीहरूले चाहिँ यो किन यो चुनावकै बेला मात्रै यो विकास र समृद्धि देख्ने, अरू बेला चाहिँ नदेख्ने, यो एउटा खालको भुलभुलैया जस्तो मात्रै हो कि?
त्यति साह्रो पनि नभनिहालौँ। 46 साललाई तपाईँले प्रस्थान बिन्दु मान्नुभयो भने त्यस पछाडि 46 सालभन्दा अगाडिको विकासको तथ्याङ्क र 46 सालभन्दा पछाडिको विकासको तथ्याङ्क, राजस्वको स्तर, त्यो सबैलाई एक ठाउँ तुलना गरेर हेर्नुभयो भने सापेक्षित रूपमा विकास नभएको पनि तपाईँले पाउनुहुन्न, तर हाम्रो अपेक्षाको सापेक्षमा विकास भएको पनि पाउनुहुन्न, होइन?
तर चाहिँ के छ भनेदेखि यो विकास हामी आफैले, हाम्रै सरकारले हाम्रै राज्यकै इन्ट्रेस्टमा स्वावलम्बी भएर गरिएका हुन् अथवा चाहिँ विदेशी ठुला कम्पनीहरूले उनीहरूको इन्ट्रेस्टको लागि गरिएका विकासहरू हुन्, त्यसले यहाँबाट कति नाफा।
अनि विदेशी कि होइन, विदेशी हुन् कि स्वदेशी हुन्, आर्थिक विकास भनेकोमा निजी क्षेत्रको संलग्नतालाई स्वीकार गरिसकेपछि निजी क्षेत्रले जहिले पनि नाफाको जुन उद्देश्य अगाडि राखेन भने निजी क्षेत्र बाँच्दैन। सरकार चाहिँ नाफाको उद्देश्य नराखेर पनि बाँच्न सक्छ, किनभने सरकारले त्यो आफूलाई परेको घाटा कर उठाएर पूर्ति गर्न सक्छ। निजी क्षेत्र त घाटा भयो भने त मरिहाल्छ, सकियो नि त। त्यसकारण निजी क्षेत्र सकियो भने त सरकारलाई कर तिर्ने क्षेत्र पनि सकिन्छ। त्यसकारण कुनै बहुराष्ट्रिय कम्पनी अथवा यहाँको कम्पनीले मुनाफा गर्यो भनेर जुन सडकमा चाहिँ तताउने काम र सडकमा चाहिँ जुन अवाञ्छित भाषाहरू प्रयोग गर्ने, सञ्जालमा अवाञ्छित भाषा प्रयोग गर्ने जुन काम भइरहेको छ, यो नै आर्थिक विकासको लागि सबभन्दा बाधक मनोविज्ञान हो। यो मनोविज्ञानले लेबर आन्दोलनदेखि लिएर तपाईँको कर्मचारी संयन्त्रसम्ममा चाहिँ काम गरेको छ र जन मनोविज्ञानमा पनि काम गरेको छ। कुनै परियोजना लिएर कुनै एउटा निश्चित क्षेत्रमा जानुभयो भने यो ठाउँको पानी प्रयोग गरेर, जस्तो म हाइड्रो पावरमा संलग्न छु, यो ठाउँको पानी प्रयोग गरेर यो पैसा कमाउन यसलाई त धुलो चटाएर पठाउनुपर्छ भन्ने नकारात्मक मनोविज्ञानहरू पनि स्थापित भएका छन्। त्यसको प्रहारमा समस्त निजी क्षेत्र परेको छ। त्यसकारण कम्पनीहरूले कम्पनीको स्वार्थ बमोजिम काम गरे भनेर चाहिँ मतलब त्यसलाई नकारात्मक टिप्पणी गर्न मिल्दैन। कम्पनीले कम्पनीको स्वार्थ बमोजिम काम गरेन भने चाहिँ त्यो कर्पोरेट भेल भन्छ, कानुनले पनि त्यसलाई कम्पनीलाई कानुन लाग्छ। हेर्नुहोस्,
तर के भनेदेखि हाम्रो जस्तो यो अहिलेको अस्थिरताको बिचमा हामीसँग जति क्षमता छ त्योबाट सम्भव छ यो नेताहरूले देखेको जस्तो समृद्धि सपना?
किन नहुनु, बकाइदा सम्भव छ। म त धेरैवटा पाथवे चाहिँ म त देखाउन पनि सक्छु, मैले आफ्ना पुस्तकहरूमा लेखेको पनि छु। स्वप्नशील हुनु पर्यो, कल्पनाशील हुनु पर्यो, आएका समस्याहरूलाई चाहिँ अहिले भइरहेका समस्याहरूलाई रिड गर्न सक्नु पर्यो, ती समस्यालाई समाधान गर्न सक्नु पर्यो र अन्तर्राष्ट्रिय शक्तिहरूले नेपाललाई आर्थिक, सामाजिक र राजनीतिक रूपमा असफल राष्ट्र बनाएर आफ्नो रोटी सेक्नका लागि फिट गरेका इकोनोमिक हिटम्यानहरू, होइन, आर्थिक नियन्त्रणलाई नियन्त्रण गर्ने तिनीहरूका एजेन्टहरूले जसरी यहाँ बिगबिगी भएर उनीहरूले भनेअनुसारका हामीहरूका चाहिँ मतलब नीतिहरू निर्माण भइरहेका छन्, यसबाट नेपाललाई चाहिँ मतलब बचाउनु पर्यो। आफ्नो राष्ट्रिय स्वार्थका लागि नीति निर्माण गर्ने किसिमका आर्थिक नीति अब त्यो अभियन्ताहरूलाई अगाडि बढाउनु पर्यो। गर्न नसकिने भन्ने कुरै छैन, एकदम गर्न सकिन्छ। र सबभन्दा ठुलो कुरो संसारमा चाहिँ हाम्रो आन्तरिक चाहिँ मतलब स्रोतले मात्रै नभ्याउने हुनाले बाह्यको स्रोत परिचालन गर्दाखेरि, भारतको चीनको आर्थिक स्रोत परिचालन गर्दाखेरि राष्ट्रहितलाई चाहिँ कसरी सबभन्दा बढी जगेर्ना गर्ने त्यसको बारेमा चाहिँ स्पष्ट हुनु पर्यो। काङ्ग्रेसले गर्यो भने सबै राष्ट्रघाती, अनि त्यही कुरो चाहिँ मतलब एमाले गरे चाहिँ मतलब राष्ट्रवादी, यो चाहिँ मतलब जुन दोहोरो चाहिँ मतलब सामाजिक र राजनीतिक चरित्र छ, योबाट चाहिँ मतलब मुक्त हुनु पर्यो। त मुक्त वातावरण निर्माण गर्नु पर्यो, राष्ट्रिय मुद्दाहरूमा राजनीतिक सहमति हुनु पर्यो। गर्न नसकिने भन्ने कुरै छैन।
एउटा कुरा भनिदिनुहोस् न, जस्तो चाइनाले ओबिआरको जुन प्रोग्राम प्रोजेक्ट ल्याउँदैछ, यससँग जोडिएर इन्डियासँग पनि हाम्रो व्यापार त्यो हिसाबले बढ्न सक्ला, अथवा यसभित्र हामीले हाम्रो नेपालको लागि लाभदायी कस्ता खालका कार्यक्रमहरू हुन सक्छन्, के हामी नाफा लिन सक्छौँ त्यहाँबाट,
तपाईँले ओबिओआरमा प्रवेश गर्नुभयो आर्थिक मुद्दा भएको हुनाले होइन। ओबिओआरको बारेमा मेरो लामो चाहिँ झन्डै 1 घन्टाकै भिडियो छ AP1 टेलिभिजनमा, मैले यथेष्ट बोलेको छु र अरू ठाउँ पनि एक दुई ठाउँमा आइसकेको छ। त्यही कुरालाई रिपिट गर्दाखेरि तपाईँका दर्शकहरूलाई चाहिँ पुरानो कुरा लाग्न सक्छ अनि म चाहिँ त्यसमा प्रवेश गर्न त्यति इच्छुक छैन।
अथवा हामीले के यस्ता विदेशी प्रोजेक्टहरूबाट हामीले के चाहिँ नाफा लिन सक्ने, कसरी हामीले फाइदा लिन सक्ने?
होइन, त्यसमा फाइदा लिने सबै कुरा 1 2 3 गर्दै मैले चाहिँ क्याटेगोरिकल्ली भनेको छु, हामीलाई फाइदा हुन्छ। मैले त ओबिओआरको कन्सेप्ट नै नआएको बेला 2008मै चिनसित कसरी जोडिन्छ, हामीहरू रेलबाट जोड्न सकिन्छ भनेर लेखेको मान्छे हो म, यसको फ्यान हो एक किसिमले है।
ए
यसको लागि सबभन्दा पहिले भनेर चाहिँ नेपालमा अरूले त्यो कुरा लेखेको मलाई जानकारीमा छैन, कसैले लेखेको भए। त्यसले के के लाभ गर्छ र भारतलाई र चिनको रणनैतिक टकरावलाई हामीहरूले कुन नीतिबाट चाहिँ सन्तुलनमा लिएर आउने, चिनबाट कस्तो चाहिँ डिप्लोमेसीको अपेक्षा गर्ने, भारतबाट कस्तो डिप्लोमेसीको अपेक्षा गर्ने, हाम्रो राष्ट्रिय स्वार्थको पक्षमा यी दुईटै छिमेकीहरूसित चाहिँ उत्कृष्ट सम्बन्ध स्थापित गरेर कसरी अगाडि जाने भन्ने कुरा पुरा खाका मैले त्यहाँ व्याख्या गरेको छु। त्यसकारण त्यसैलाई नदोहोऱ्याउँ।
ठिकै छ। यसमा जस्तो नेपालको चाहिँ खास गरी यो उत्पादनको क्षेत्रमा अथवा त्यसबाट चाहिँ फाइदा लिन सक्ने अथवा के आधार हुनसक्छ, जस्तो उत्पादन क्षेत्रमा बढी केन्द्रित रहेर जुन फाइनेन्सियली
तपाईँले भन्नुभयो यसलाई ओबिओआरबाट लिङ्क गर्ने कि नेपालकै मात्रैलाई भन्नुभएको तपाईँले?
नेपालकै मात्रै ओबिआर बिना
अब नेपालमा सबभन्दा समस्या भनेको आर्थिक क्षेत्रको समुचित विकास, खास गरिकन आर्थिक वृद्धि राम्रो नहुनुको कारण भनेको चाहिँ हाम्रा नीतिगत कारणहरू नै छन्। यसमा थुप्रा कारणहरू छन्। जस्तो मैले सामाजिक क्षेत्रमा शिक्षा र स्वास्थ्यको बारेमा बोलेको छु, कृषि क्षेत्र भूमिको बारेमा पनि मैले चाहिँ बोलेको छु। मेरो चाहिँ समृद्धि क्रान्ति भन्ने एउटा भिडियो श्रृङ्खला छ, त्यहाँ धेरै कुराहरू यसमा राखेको छु। अहिले पनि ती नीति यथावत छन्। जुन नीतिका कारणले नेपालको आर्थिक विकास भएन, उत्पादनशील क्षेत्र भनौँ न, उद्योगहरू पनि आएनन्, कृषिको उत्पादन पनि घट्दै गयो। तपाईँलाई एउटा अनौठो उदाहरण दिन्छु। अहिले तिमीले सुदूर ग्रामीण क्षेत्रका गाउँमा जानुभयो भने सडक पनि पुग्यो, त्यहाँ हायर सेकेन्ड्री स्कुल पनि बन्यो, हेल्थ पोस्ट पनि छ, त्यहाँका धेरै मान्छे विदेश गएका छन्, हरेकका हातमा चाहिँ स्मार्टफोन आइसकेको छ। विकास त धेरै गएको छ, तर समस्या के हो भने बारी जति सबै बाँझिएका छन्, खोला खेतहरू पनि बाँझिन थाले, उत्पादकत्व स्वात्तै घटेको छ। विकास हामीले पुर्याइदिउँ, आफ्नो उत्पादकत्व घटायौँ। अनि के हुन्छ भने गाउँको बिचमा चाहिँ 5-7 वटा पसल खुलेका छन् र त्यो पसलमा लाल किल्ला बासमती राइस पाइन्छ र अमुलको कन्डेन्स मिल्क पाइन्छ, तर कुनै पनि घरमा न भैँसी छ, न गाई छ, न गोठालाको गीत सुन्न पाउनुहुन्छ तपाईँले। यो विकासलाई गाउँमा पुर्याउँदाखेरि हाम्रो उत्पादकत्व घटेको अनौठो आर्थिक अवस्था नेपालमा निर्माण भएको छ। यसलाई कस्ता नीतिहरूबाट सम्बोधन गर्ने होइन?
हो,
अनि अनौठो अब अहिले त तपाईँले त म बडो बिचबिचमा अनौठा स्थिति, जस्तो अहिलेको ब्याङ्किङ सिचुएसन हेर्नुहोस्, एकातिर बजारमा मूल्य वृद्धि भइरहेको छ, अर्कातिर ब्याङ्कमा क्रेडिट क्रन्च र क्यास क्रन्च दुइटै क्रन्च हुन्छ। कर्जा प्रवाहमा पनि समस्या उत्पन्न भइरहेको छ, नगदको भनौँ न क्यास क्रन्च पनि भइरहेको छ। यो एकातिर इन्फ्लेसन हुने, यसरी चाहिँ यी सबै कुरा के भने मेनिपुलेटेड हुन्। यस्ता मेनिपुलेसनहरूलाई हाम्रो पोलिसी मेकर र खास गरिकन राजनीतिक नेतृत्वले कसरी सम्बोधन गर्छ, यो बहुतै महत्त्वपूर्ण। अहिले
यी चाहिँ कसरी म्यानिपुलेटेड भयो यिनीहरू? जस्तो
होइन, यो त मेनिपुलेटेडै हो, किनभने नेपालमा त्यत्रो यो हुनुपर्ने केही कारण छैन। यसमा लामो विश्लेषण त अझ मभन्दा बढी मौद्रिक नीतिको बारेमा कोही विज्ञहरू हुनुहुन्छ भने उहाँहरूलाई ल्याएर, ब्याङ्किङको विज्ञलाई लिएर आउनुभयो भने उहाँले धेरै व्याख्या गर्न सक्नुहुन्छ। तर यो मेनिपुलेटेड हो। यो यसभित्र यो त के बदनियत छिपेको छ भन्नुहुन्छ भने चाहिँ कृत्रिम रूपमा कर्जा उपभोक्ताहरूलाई चाहिँ बढी कर्जाको चाहिँ मतलब ब्याज दरहरू बढाएर नेपालमा सम्भावित चाहिँ मतलब जुन पूर्वाधार क्षेत्रमा निजी लगानी बढिरहेको छ र हारिजिती औद्योगिक क्षेत्रमा पनि निजी लगानी बढ्ने सम्भावना देखिरहेको छ, त्यसलाई व्यवधान निर्माण गर्ने।
यसरी पपुलर कुरामा यस्ता कसरी आउँछन् भने बडो होसियार हुनुपर्छ। जस्तै एनसेलको भर्खर मात्रै प्रकरण भएको छ, एनसेलमा सर्वोच्च न्यायालय पनि विवादित भयो। तर के भने एनसेलमा एउटा निश्चित चाहिँ मतलब सम्पूर्ण चाहिँ मतलब कानुन सम्मत किसिमले एनसेलले आफ्नो डिभिडेन्ड लगेको, त्यो पैसा बाहिर नलग्दाखेरि नेपालमा चाहिँ मतलब विदेशी लगानी गर्न आउने चाहिँ ठुल्ठुला कम्पनीहरू बडो चाहिँ हिचकिचाहटमा थिए। यही क्रममा तपाईँले चाहिँ दुईवटा रिलायन्स र डेङ्गोटेको चाहिँ इन्भेस्टमेन्ट नआउने स्थितिमा भइसकेको थियो। र म आफै पनि संलग्न केही चाहिँ मतलब विदेशी कम्पनीहरूले, मैले आफैले प्रपोज गरेका केही विदेशी कम्पनीहरूले पनि एनसेलकै अडङ्गालाई लिएर उनीहरू नआउने कुरा गरिरहेका थिए। तर त्यसमा तिनीहरू त जुन प्रकारको कृत्रिम विवाद भयो कर्पोरेट एफेयर्सलाई, यसमा हरेक कुराको सडककरण गर्ने जुन एउटा चाहिँ नेपालको अपसंस्कृति छ, खराब संस्कृति छ, एउटा कर्पोरेट एफेयर्सलाई पनि सडककरण र सञ्जालीकरण गरियो अनाहकमा। त्यसले यदि आजको दिनमा एनसेलले त्यो उता लान नपाएको भए नेपालमा वैदेशिक लगानीको स्थिति धेरै चाहिँ कमजोर भएर जान्थ्यो। अब यसले एउटा अलिकति चाहिँ मतलब सहजीकरणको अवस्था निर्माण गरिदिएको छ। अब पैसा चाहिँ ल्याउन पाइने अनि लान चाहिँ नपाइने भयो भने के सोच्छ त विदेशीले?
लगानीको वातावरण पनि
लगानीको वातावरण त हुँदैन। अनि यो कुरो गर्यो भने यो चाहिँ भ्रष्टाचारीको समर्थक, राष्ट्रद्रोही र सबै कुरा। यसरी जनताहरूमा ब्रेन वास गरेर नकारात्मक मुद्दाहरूलाई महिमान्वित गरेर र तिनै सकारात्मक हुन् भनेर जनमनोविज्ञान निर्माण गरेर नेपालमा लगानीको वातावरणलाई व्यवधान गर्नका लागि प्रशस्त मिडियाबाट पनि यो खेती हुन्छ, सञ्जालबाट पनि खेती हुन्छ र केही सामा अरू त अरू नागरिक समाजबाट पनि यसको खेती हुन्छ।
भनेपछि पोलिटिकल पार्टीहरूबाट पनि यो।
यो बडो यो कुराबाट चाहिँ पोलिटिकल पार्टीहरू र पोलिटिकल पार्टीका आफ्ना नीति निर्माताहरूले चाहिँ सजग हुनुपर्छ। अहिलेसम्म सजग भएनन्, सबै चाहिँ यही कुराहरूलाई कतै न कतैबाट फ्रेमिङ गरेर फेसिलिटेट गर्ने मान्छेहरू नै चाहिँ नीति निर्माण तहमा हाबी भएर बसे, उनीहरूकै कब्जामा नेपालमा नीति निर्माण भयो। तपाईँलाई अचम्मको कुरा भनौँ, नेपाली काङ्ग्रेसले लामो शासन गर्यो नेपालमा र यस्तो शासन गर्यो कि केही नेपाली काङ्ग्रेसका नीति अभियन्ताहरूले कम आजसम्म 46 सालदेखि अहिलेसम्मको आर्थिक सामाजिक नीतिको नेतृत्व गर्ने सुअवसर पाउनुभयो। 25, 30, 35 वर्षसम्म एउटै व्यक्तिले आर्थिक सामाजिक नीतिको अभियन्ताको रूपमा नेतृत्व गर्ने सुअवसर संसारमा कमैले पाउँछन्। तर मुलुक कहाँ पुगेको छ त तपाईँ हामी सबैलाई थाहा छ। किन त्यस्ता चाहिँ मतलब कहीँबाट परिचालित नीति अभियन्ताहरूलाई चिन्नु पर्यो राजनैतिक नेतृत्वले र तिनीहरूलाई किनारा लगाउन सक्नु पर्यो।
तर जस्तो नेताहरू अथवा चाहिँ राज्यको नीति निर्माता तहमा पुगेका मान्छेहरूको राजनीतिक पार्टीहरूसँग सम्बन्ध हुँदाखेरि अथवा उनीहरू बाहिरबाट कतिबाट गाइडेड भएको जस्तो हुँदाखेरि यो खालको स्थिति उत्पन्न भएको हो कि?
होइन, त्यो त पक्कै हो। राजनीतिक नेता पनि तपाईँले यसपालिकै निर्वाचनलाई गर्नुभयो भने यो निर्वाचनमा जति खर्च भएको छ नि, अनौपचारिक खर्च सबैले देखेका छन्। अब त्यो निर्वाचन आयोगमा के विवरण जाला, त्यो चाहिँ अब त्यो विवरण हेरेर त हाँस्ने बाहेक हामीसित विकल्प नहोला, होइन? त्यो पैसो आयो कहाँ त? नेपालको औद्योगिक क्षेत्र र औद्योगिक घरानाको स्थिति देख्नु भएको छ, आफैमा चाहिँ पीडित छन्। साँच्चै भन्नुहुन्छ भने नेपालका बिजनेसम्यान र औद्योगिक घरानाहरूसित र औद्योगिक क्षेत्रमा संलग्न व्यक्तिहरूसित त पैसै छैन।
पैसा कोसँग छ?
पैसा यो यत्रो खर्च गर्ने पैसा कहाँबाट आयो त भने त कुनै न कुनै यसको अन्तर्राष्ट्रिय स्रोत त छ, राष्ट्रिय स्रोत छैन भने, होइन? र पब्लिक सबै चाहिँ मतलब सरकारी अड्डाका एकाउन्टहरू हेर्दाखेरि पनि त्यो मात्रामा नै सबै भ्रष्टाचारै भएर लगानी भएको स्थिति पनि देखिँदैन त्यहाँ। र त्यत्रो पैसा, यत्रो बल्की हाम्रो चाहिँ राजनैतिक संरचना, यत्रो भद्दा राजनैतिक संरचना, यत्रा धेरै उम्मेदवार, यत्रा धेरै पार्टी, यो पैसा आयो कहाँबाट? काहीँ न काहीँबाट त आएको छ। एउटा देखिन्छ विदेशी गैर सरकारी संस्था, होइन? त्यस पछाडि देखिन्छ सांस्कृतिक अतिक्रमणकारी मिसनहरू, होइन? त्यस्तै गरेर सुसुप्त रूपमा नेपाललाई उपयोग गर्नका लागि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि आफ्नो इच्छा अनुरूपका मान्छेहरूलाई चाहिँ मतलब वित्तीय सहयोग गरेको कुरा अब आइरहेका छन्, त्यो पनि हुनसक्छ। अनि जब पोलिटिकल प्रोसेस नै कसैको लगानीबाट तपाईँले अगाडि बढाउनु भएको छ भने उनीहरूको त निश्चित स्वार्थ अनुसारका मान्छेहरू चाहिँ अनि नीति निर्माणमा भोलि हाबी हुन्छन् हुन्छ।
भनेपछि जस्तो
अहिले हेर्नुहोस् न कसरी हामीहरूलाई चाहिँ मतलब बेकुफ बनाइएको छ भन्नुहुन्छ भने जग्गाको मूल्य बेपत्तो भयो। जुन कुरो व्यापार नहुनु पर्थ्यो, शिक्षा, स्वास्थ्य, जमिन, त्यो व्यापारकरण, व्यापक व्यापारीकरण भयो। जुन कुरो व्यापार हुनु पर्थ्यो, उद्योग व्यापार, त्यो चाहिँ दुब्लाउँदै गयो। त्यस प्रकारको नीति राज्यमा कसले निर्माण गर्यो त? हाम्रै राजनीतिक शक्ति र राजनीतिक शक्तिले नियुक्ति गरेका नीति अभियन्ताले निर्माण गरे होइन। अब आज यस्तो बनाइयो कि जग्गालाई तपाईँ चाहिँ कृषि त परै छाड्नुहोस्, कुनै उद्योग पनि जग्गाको मूल्यको कारणले ओभर क्यापिटलाइजेसन भएर अब सम्भवै छैन। नेपालमा उद्योग खुल्दैनन् भने सबभन्दा ठुलो कारणमध्ये एउटा कारण हो जग्गाको मूल्य।
त्यसो भए
र यो यसलाई के भन्छ, यो नीतिगत रूपमा कुनै राष्ट्रको अर्थतन्त्रमा धमिरा कसरी लगाउने भन्ने, यसरी धमिरा लगाइन्छ। सबै खुस, जग्गाका दलालले टिकट पनि पाएका छन्, जग्गाका दलालले पैसा पनि कमाएका छन्। अब सबै चाहिँ म त अब नेता र कर्मचारी हुँदा हुँदा सैनिक अधिकृतसम्म चाहिँ जग्गाको दलालीमा संलग्न छन् भनेर व्यापक चर्चामा आएका छन्। पुलिस अधिकृत जग्गाको दलालमा संलग्न हुने, यो आर्थिक रूपमा एकदम ध्यान दिनुपर्ने यस्ता विषय हुन्। उपरान्त आउने मान्छेले अब सरकारले कति ध्यान देला मलाई थाहा छैन, तर उहाँहरूको ट्र्याक रेकर्ड हेर्दाखेरि म त्यति आशावादी पनि छैन र त्यति धेरै निराशावादी पनि छैन। अलिकति कम्तीमा सपना त देख्न थालेका छन्।
भए यो जस्तो यो 5 वर्षको अवधि भनेर अब वाम गठबन्धन सरकार बन्दैछ अथवा यो सरकारले चाहिँ यो खालको कुराहरू हामी आर्थिक उन्नति गर्नेछौँ, समृद्धि ल्याउनेछौँ भन्ने खालको कुराहरू यो केही सम्भव छ यो कुराहरू नियन्त्रण गर्नको लागि यस्तो स्थिति?
अनि अन्तिममा गएर नेतृत्व तहमै ठोकिन्छ। राजनीतिक रूपले नेपाल चाहिँ मतलब त्यति सकारात्मक अध्यायमा प्रवेश गर्दै छैन, त्यो एउटा ठुलो चुनौती हो। नियन्त्रित अराजकता र अब यी यस्तै चाहिँ मतलब अनपेक्षित मामलाहरूले अनियन्त्रित अराजकताको अध्यायमा पनि प्रवेश गर्न सक्छ, यो एउटा ठुलो सङ्कट हो।
तर यो स्थिर सरकार बन्ने भयो भने त्यसले केही,
र स्थिर सरकार भए पनि राजनीतिक अराजकता निरन्तर हुन सक्छ नि।
तर आर्थिक उन्नतिको हिसाबमा केही काम गर्न सक्ला विकासको कुराहरूमा।
अब होपफुल्ली सकोस् भन्ने हाम्रो कामना हो।
भनेपछि तपाईँ व्यक्तिगत रूपमा वाम गठबन्धनसँग चाहिँ सहमत नभएर अथवा चाहिँ यो अहिलेसम्मको प्रोसेस नै खराब बाटोबाट जाँदैछ भन्ने,
होइन, अहिलेको राजनैतिक प्रोसेस त अब मेरो असहमतिको बावजुद पनि कुनै राजनैतिक प्रोसेस चाहिँ जनताको प्रजातान्त्रिक म्यान्डेटसहित स्थापित हुन्छ भने त्यसलाई मैले अस्वीकार गर्न मिल्दैन। मेरो पनि प्रजातान्त्रिक अधिकार हो असहमति जनाउने, तर अब म कम्युनिस्ट नभएको हुनाले कम्युनिस्टहरूको गठबन्धनले कुनै असल कार्य गर्यो भने त्यसको विरोधै गर्नुपर्छ भन्ने जरुरी छैन। मैले समर्थन पनि गरिरहेको छु। केपी ओलीका चाहिँ त छुच्चा कुराहरूलाई छोडेर उहाँले देखेका सपनामा सबभन्दा बढी कम्युनिस्टहरूले भन्दा बढी समर्थन गर्ने पात्र म हो। यद्यपि उहाँको आरती उतार्ने अन्धानुयायीहरूको सबभन्दा बढी कोपभाजनमा परेको व्यक्ति पनि म हुँ, सञ्जाल र चाहिँ मतलब अरूतिर।
तपाईँ पनि उदारवादी सिद्धान्तमा विश्वास गर्ने, आखिर केपी ओलीहरूले पनि त्यही खालको कार्यक्रमहरू अगाडि ल्याए भनेपछि त्यो हिसाबले पनि।
होइन, अब यो विश्वमा तपाईँले चाहिँ आर्थिक उदारीकरण बिना बाँच्न सकिन्न। अब वस्तुगत तपाईँले चाहिँ मतलब त्यो परम्परागत समाजवादको युटोपियामा अब मुलुक बाँच्न सक्दैन।
तर यो उदारीकरणमा जाँदै गर्दाखेरि अथवा यो पुँजीवादको यो जुन प्रभाव हुँदाखेरि त्यहाँ धनी र गरिब बिचको त्यो दूरी एकदमै बढी हुने स्थिति पनि त देखियो जस्तो
होइन, त्यस्तो होइन। किन भन्नुहुन्छ भने तपाईँ पश्चिमा देश जसलाई हामी पुँजीवादी भन्छौँ त्यहाँको सामाजिक सुरक्षा र त्यहाँको धनी र गरिब बिचको दूरीलाई हेर्नु हो भने त्यस्तो ठुलो छैन।
इन्डियामा।
म त अब ब्रिटेन र चाइना जो मैले घुमेका मुलुकहरू अथवा युरोपको अर्को जर्मनी नै भनौँ, जर्मनीमा र ब्रिटेनमा धनी र गरिब बिचको जुन बडो खाडल छ त्योभन्दा बढी चाहिँ समाजवादी भनेको मुलुक चीनमा बढी खाडल छ।
धनी र गरिब बिच।
चिन पनि त उदारीकरणमा गइसकेको छ।
त उदारीकरण त गयो, तर कर्पोरेट लिबरलाइजेसनले तपाईँले धनी र गरिबको चाहिँ मतलब दूरी बढाउँछ भन्ने छैन। टाटाको कारणले धनी र गरिबको दूरी बढेको होइन कि, बुझ्नु पर्यो। नेपालमा जग्गाको दलाली गरेर, जग्गाको कारोबार गरेर रातोरात 10-8 करोड बढेको कमाएको मान्छे र अनि त्यहाँदेखि नाङ्ले भारेतिरको चाहिँ कृषियोग्य भूमिलाई अलिकति बढी पैसा पाएँ भनेर बेचेको एउटा अशिक्षित मान्छे, त्यो बेचेको पैसा सहरमा आएर त्यो पैसा सकेर जुन सहरी गरिब भयो, यसरी चाहिँ धनी र गरिब बिचको दूरी जसरी बढेको छ यो उदाहरणले, त्यसरी नै टाटाको बिजनेस एक्सपान्सन भएर र अम्बानीको बिजनेस एक्सपान्सन भएर धनी र गरिबको दूरी बढेको होइन। यो कुरो बडो बुझ्नु छ, मान्छेलाई बडो गलत फहमी छ। कर्पोरेट क्यापिटलिजमबाट धनी र गरिबको दूरी बढेको छैन है, बरु त्यसले चाहिँ के भने इम्प्लोइमेन्ट जेनेरेट गरेर, इन्डियामा त उखानै छ, इन्भेस्टमेन्ट अम्बानीको कम्पनीमा गर्नु अरे पैसा बढी आउँछ अरे, साना इन्भेस्टरले पनि क्या छ नि त, साना साना इन्भेस्टरले इन्भेस्टमेन्ट गरेर पैसा कमाइरहेका छन्, बरु मान्छेको धनीको सङ्ख्या बढाएको छ त्यसले। अनि जागिर टाटा कहाँ खानु अरे, टाटाले यति धेरै दिन्छ कि तपाईँलाई धनी बनाइदिन्छ। त्यस कारण त्यस्तो कर्पोरेट लिबरलाइजेसनले चाहिँ धनीको सङ्ख्या बढाएको छ, गरिबको सङ्ख्या बढाएको छैन। यो चाहिँ जनतालाई बुझाउन जरुरी छ।
तर यो कसरी उत्पन्न हुन्छ यो कि निरन्तर तपाईँको सहरी गरिबीकरण, गरिबी चाहिँ यो कहिले पनि नहट्ने अवस्था, अथवा चाहिँ यो
यसको चाहिँ के छ भने गरिब सबभन्दा पहिलो कुरो सामाजिक
एउटा खालको नियन्त्रण राज्यबाट त हुनु पर्दैन।
जरुरी छ, एक किसिमको नियन्त्रण हुन जरुरी छ र त्यो हस्तक्षेप चाहिँ मतलब पश्चिमा राष्ट्रहरूमा पनि हुन्छ। जस्तो तपाईँलाई म अब एउटा हाउसिङ नीतिको कुरा गर्छु म, जसलाई हामी पुँजीवादी राष्ट्र भन्छौँ। नेपालमा त अब संविधानको प्रिएम्बलमै समाजवाद लेखिया छ, समाजवाद उन्मुख भनेको छ, काङ्ग्रेस समाजवादी, कम्युनिस्टहरू त जन्मजात समाजवादी, उग्र समाजवादी होइन। यहाँको नीति र त्यहाँको नीति तुलना गरौँ। एउटा मान्छेले एउटा सहरमा एउटा घरभन्दा अर्को घर उसले किन्यो भने त्यसलाई चाहिँ on to rent or on to sale भनेर हायर ट्याक्सहरू तिर्नुपर्छ। उसले सेकेन्ड होम अर्को सहरमा राख्न सक्छ अथवा अर्को तेस्रो होम उसले फार्म हाउस बनाउन सक्छ। तर एउटा मान्छेले बिना प्रयोजन घरै घर मात्रै निर्माण गर्न सक्दैन, उसले कर धेरै तिर्नुपर्छ। र कमर्सियल कम्प्लेक्स बनाएर त्यहाँको इन्कम अनुसार कर तिरोस्, समस्याको विषय होइन त्यो, किनभने त्यो चाहिँ व्यापारिक लगानी नै हुन जान्छ। तर नेपालमा राजस्वले नचिनेको मान्छे र समाजले पनि नजानेको मान्छे, कुनै पैतृक पूर्वाधार पनि नभएको मान्छे, जसको नाममा एउटा चाहिँ मतलब कर चाहिँ ट्रेडिङ कम्पनी र एउटा उद्योग पनि दर्ता भएको छैन र त्यसअनुसार उसले कर पनि तिरेको छैन, त्यस्ता मान्छेका 5-7 वटा घर छन्, 5-7 वटा घडेरी छन्, करोडको गाडी चल्छ।
करोड अरबौँ।
How it happen? यो नीति भने यहाँ समाजवादी यहाँ यस्तो छ, त्यहाँ मेरो श्रीमती चाहिँ प्रेग्नेन्ट भयो भनेर म्युनिसिपल कर्पोरेसन भनेर नगरपालिकालाई मेल पठाएपछि हरेक एउटा निश्चित समयमा डाक्टर घरमा आएर चाहिँ चेकअप गर्छ। म बुढो भएँ भने चाहिँ सरकारले मेरो भरण पोषणको प्रत्याभूति गरेको छ। यहाँ चाहिँ पैसा नभएर उपचार नभएर मान्छे मर्न पर्दैन। तर हाम्रो स्थिति कस्तो छ? पैसा भए उपचार गर, होइन भने रोगले मर। 85% समाजवादी भएको मुलुकमा। अनि यस्तो चाहिँ त ढोग आडम्बर होइन जुन छ तपाईँले भन्नुभयो राज्यले खेल्ने भूमिका, त्यहाँ त्यत्रो सामाजिक सुरक्षाको भूमिका पुँजीवादी भनिएका राष्ट्रमा खोलिरहेका छ। अनि पुँजीवादी विकासले सामाजिक सुरक्षा हुँदैन, यो चाहिँ एउटा डेमोनिक प्रिन्सिपल के भने राक्षस सिद्धान्त हो भनेर जुन पोर्ट्रेट गरिएको छ नि, त्यो नै गलत छ।
हस्, धेरै धन्यवाद सर, समय दिनुभयो।
ल धन्यवाद।